सचेत रहनु पर्यो।
दोहोऱ्याउनु नपर्छ।
बिचरा त्यहीँनिर बेच्ने, त्यहीँनिर खाँदै फ्याँकिदिन्छ भने।
खाने मान्छे पनि के खालका छन्?
होइन।
यतिको चाहिँ हुनुपर्छ।
बुझाउँदै जाने। यसरी पऱ्यौँ, यसरी भयो भनेर बुझाउने। अभियान आयो अब। पुरानो जमाना छैन।
राम्रो कुरो हो।
70 वर्ष पुगेको कुरोले यहाँ सोध्नुपर्ने के छ?
हो, हो, हो। तपाईँले पनि एउटा बोरा चाहिँ झुन्डाइदिनु होला बुवा अब चाहिँ। फेरि पनि हामी यो ठ्याक्कै मधुमल्ल बजारमा आएको छौँ। हामी हरेक कामले गर्दाखेरि त्यो काम इतिहासै बनोस् जस्तो लाग्छ। जे जस्तो भए पनि मलाई चाहिँ थोरै सहयोगले पनि कसैको घरमा आगो बल्छ, कसैको घरमा मद्दत मिल्छ भने किन नगर्ने भन्छु क्या। अब हरेक ठुल्ठुलो संस्थाहरू छ जो चाहिँ आफ्नो नाम प्रचार प्रसारको लागि मात्र छ, तर यस्तो गरिब दुखीहरूलाई चाहिँ हेरेको देख्दिनँ। युएसएबाट आएर पनि हुन चाहिँ उहाँहरू सम्धि सम्धिहरू हुनुहुन्छ साइनोमा, त्यही पनि उहाँहरू दुवैजना एकदमै सहयोगी मनहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ जुन हामीले बनाउँदै गरेको परिवारको लागि भाँडा बर्तनहरू पनि सहयोग गरिदिँदै हुनुहुन्छ। यतिखेर चाहिँ फेरि पनि मैले भनिगएँ, मङ्गलबारे, ए, मधुमल्लामा छौँ यतिखेर चाहिँ। मानवता सदैव कायम रहोस्। करिब करिब मैले भनिगएको छु है, सानो सहयोगले पनि कमसेकम त्यो घरमा टेवा पुगोस् के, त्यस्तो लाग्छ मलाई। अब हामीले लगिदिँदा सबै कुराहरू लानुपर्ने हुन्छ, नयाँ घर बनिँदैछ। त्यो घरमा चाहिँ फेरि भाँडा बर्तनहरूको अति नै अपुग अवस्थामा छ। मैले धन्यवाद दिन चाहेँ उहाँहरू दुवैजनालाई। यसरी नै उहाँहरूको सदैव यो समाजप्रतिको दृष्टिकोण, गरिब दुखीलाई हेर्ने दृष्टिकोण सदैव यसरी नै कायम रहोस्। अब करिब करिब उहाँहरूले सरसामानहरू भरिसके, चुल्हा, ग्यास चुल्हाहरू पनि गरिदिँदै हुनुहुन्छ। अब फर्किने क्रममा मधुमल्लाबाट उहाँहरू अगाडि निस्किसक्नुभयो, हामी पछि पछि। यो मानवता चाहिँ सदैव कायमै रहोस् भन्न चाहन्छु। यो ठाउँमा पनि आइपुग्यो। भरिसके त्यही त। अब म चाहिँ अरू बेला बेडाइबाट फर्किने क्रममा चाहिँ यो घरको अवस्था देखेको थिएँ। अनि कमसेकम मानवता भन्ने छँदैछ आफ्नो मनमा। अनि त्यही भएर चाहिँ मैले, म त एक माध्यम मात्र हुँ, अनि मेरै मार्फत उहाँहरूले भिडियो हेरेर पनि देख्नु भएर चाहिँ उहाँहरू युएसबाट आएर पनि यसरी सहयोग गरिदिनु भएको छ। हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँ अनि हाम्रो प्रयासले यतिसम्म बनिन सफल भइसकेको छ। यहाँसम्म सहयोग गर्नुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष अब यो भिडियो मेरो युएसतिर अब धेरै ठाउँबाट हेरिदिनुहुन्छ। मैले भनिगएँ, म त एक माध्यम मात्र हो। अब करिब करिब उहाँहरूको भाँडा बर्तन भनेको चाहिँ यहाँ यति, यहाँ देख्दै हुनुहुन्छ, त्यति नै हो। यो मानवता कायमै रहोस् भन्न चाहन्छु। फेरि पनि हामी 12 जना जति चाहिँ आएर यतिसम्म चाहिँ ठडाइसकेका छौँ। अब भोलितिर आएर गर्ने नै छौँ।
गर्नुपर्छ, किनभने
करिब करिब यो घरलाई चाहिने भाँडा बर्तन भनौँ न, युटेन्सिलहरू चाहिँ दुवैजना युएसबाट आउनुभएको छ सम्धीहरू। उहाँहरू मार्फतै करिब करिब 20-25 हजारको चाहिँ सौजन्य गरिदिन आँट्नु भएको छ। यहाँ दाइले अब सधैँभरि यो तपाईँको दाउरा चुलामा भन्दा पनि अलिकति मान्छे अपडेट पनि होस् भनेर उहाँहरूको सोचाइ पनि ठिकै हो। उहाँहरूले ग्यास सिलिन्डर गर्नुभएको छ। भोलिको दिनमा यो सिलिन्डर सकियो भने त अब करिब करिब उहाँहरूले थोरै थोरै कमाएकोले पनि त भर्न सक्नुहुन्छ। यो चाहिँ मलाई ठिक लाग्यो। सधैँभरि यो पकाएर मात्र भन्दाखेरि पनि यो दाउरामा मात्र भन्दा पनि उहाँहरू पनि थोरै अपडेट होस्। अहिले डिजिटल जमानाको भइसकेको छ, त्यही पनि मान्छेको सोच अब के भन्नु यस्तै भइरहेको छ। भरिसके त यो परिवारमा पनि अझैसम्म
अब नि यो ग्यासको लाइटरै ल्याइएन त।
बत्ती उयो छैन।
उनीहरूले दिने होइन र लाइटर त?
होइन, त्यो त के के भन्नु त्यही दिने हो।
यसमा पर्दैन सेटमा?
सेटमा पर्छ।
त्यही त भनेको।
सेट भनेपछि चाहिँ
हुन्छ नि, हामी गरिब जति चाहिँ त्यसको हकमा बस्नुपर्छ, किनभने हामीले रोजगार पाउँछौँ, हामीले दङ्ग्याउनु पाउँछौँ। के पाउँछ भने त्यो अर्को पनि धनी हुन्छ, अर्को पनि धनी हुन्छ है। अन्त त्यतिखेर चाहिँ आफूले दङ्ग्याउनु पाउँछ। त्यो गरिबै बिचभित्र बस्यो भने चाहिँ कहिले पनि हामी उँभो लाग्दैन, उस्तै हुन्छ त धेरै चाहिँ नि हामीले रोजगार पाउन सक्दैनौँ।
यस्तो यस्तो हुन्छ।
त्यो कारणले तपाईँहरूले पनि त्यो चाहिँ धेरै फलो गर्नु होला तपाईँहरूले। त्यो कारणले गर्दाखेरि दिनु सक्यौँ। त्यो चाहिँ मेरो पसिनै हो, मैले काम गरेर मेरै पसिना काटेर मैले दुःख गरेको जोडेको भन्ने चाहिँ तपाईँहरूले सोचिदिनु होला है। भोलि पर्सि हामी नआए तापनि हाम्रो कोही मान्छे आएर यसो हेर्दाखेरि है राम्रोसँगले चलाउनु भएको छ। यो काम त अब किनभने अब तपाईँहरूले चलाउने चिज हो, अब त्यतिकै राखेर त देखाउने कुरो भएन। तर पनि अब सरसफाइ गर्नुहोस्, निकै पार्नुहोस्। यो फेरि तपाईँले यो पानी पोखाएर उम्लेर ए लापर भयो भने यो खियो आउँछ, छिटो फाट्छ। तपाईँको यो चाहिँ धेरै जतन गर्नुपर्छ है। मजाले पुछ्नु, खाइसक्नुपछि त्यो पुछ्ने अनि गर्नुहोस्। अब भाँडा बटुको त त्यो खालको हुँदैन, यो चाहिँ तपाईँले धेरै जोगाउनु पर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ।
मैले तपाईँहरूलाई भनेको थिएँ हामीसँग अब त्यत्रो उयो नभए पनि मानवता चाहिँ छ भन्दै थिएँ। ठ्याक्कै उहाँहरू, म त माध्यम मात्र हो कि, उहाँहरूले आज तपाईँहरूको घर परिवारमा यति धेरै दुःख थियो नि होइन। मैले पहिला देख्दाखेरि नि भनेको थिएँ भाँडा बर्तनहरूको पनि दुःख थियो, त्यही भएर अहिले करिब करिब 20-25 हजारको चाहिँ उहाँहरूले यसरी सहयोग गरिदिनु भएको है। उहाँहरू युएसबाट आएर पनि यो मानवता भन्ने चाहिँ हामीसँग धेरै छ।
र अब यो यसभित्र चाहिँ मेरै मात्रै हात पर्दैन, मेरो छोराछोरी, मेरो भाइको छोराछोरीहरू पनि छ, मेरो बहिनीहरू पनि छन् होइन, मेरो परिवार सबै भएर चाहिँ तपाईँहरूलाई गरेको हो।
हजुर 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 हजुर
मेरो मात्रै त्यत्रो क्षमता पनि पुग्दैन, किन म नि घुम्न आएको मान्छे हुँ, मलाई पनि धेरै लाग्छ है।
हजुर हजुर
मेरो पनि आफ्नो आफन्तहरू धेरै छन्।
हजुर हजुर
त्यो तपाईँले होइन एक्लै उहाँले मात्रै गरिदिनु भएछ होइन, किनभने मेरो भाइको छोरी छन्, छोरा छन्, अनि मेरो बहिनी छ होइन, मेरो परिवार छ। अनि अब सबैको सरसल्लाहले त्यो माध्यमले तपाईँहरूले थोरै मात्रामा भए पनि तपाईँहरूलाई यसो होस्, केही न केही राहत पुगोस् भन्ने
हजुर हजुर
तपाईँहरूले अनर्थ नसोच्नु। ल यहाँनिर तपाईँलाई म दिन्छु हो, यो कुकर हो, सबैलाई दाल पकाइ खाने है, राख्नुहोस् है।
हस् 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 हजुर हजुर यो कुकर हजुर हजुर
तपाईँले पानी ल्याउनु टाढो कतिको छ, यो तपाईँलाई यो पानी बोक्ने जर्किन भयो।
पानी हजुर
यो चाहिँ बस्ने तपाईँहरूलाई हिलो कुरो कहाँ के हुन्छ यसो बनाउँदाखेरि यो बस्ने पिँढा, यो पनि बस्ने पिँढै हो।
बस्ने ठाउँ कुर्सी
त्यहाँ दोडा होला, यहाँ एउटा गरेको। अनि तपाईँहरूलाई खानाहरू पकाउने भाँडा यो है।
हो
तपाईँहरू 7 जना छ भन्दाखेरि 7 जनाको यो ल्याएको यो ढक्कन छ है। अनि यो कराई तपाईँहरूको परिवार 7 जना छ भन्दाखेरि 7 जनाको अलिकति ठुलै ल्याइदियो, सानो भयो त्यो चाहिँ तपाईँहरूले थाल 7वटा छ।
ठुलो हजुर हजुर
अब राम्रै खालको होला भन्छु, अब त्यति आफूले लगेर गरेको। अन्त यो जग पानी खाने उगाउने जग, अनि 7वटै छ यो ग्लास छ।
गिलासहरू हजुर
अनि यो किटली तपाईँहरूले चिया पकाइ खाने है। तपाईँहरूलाई बोटुको पनि यसो दाल खाँदाखेरि सुविधा हुन्छ, सम्झी पनि यहाँनिर यसो र यसो हामीले यति नै दिनु सक्यौँ। र यता चाहिँ हेर्नुहोस् है, अब यो चुला सिलिन्डर
यता आउनु हजुरहरू, यता आएर
हजुर,
होइन होइन,
यसो यो पनि छोएर दिए जस्तो देखाउँ न।
हो हो, यो पनि दुवैजना।
हुन्छ
हजुर हजुर
दाजु पनि आउनु, यता आएर
यो
हजुर हजुर हजुर, दुवैजनाले।
दुईजना
ल
यो उता उहाँहरूलाई यसो उचालेर दिए जस्तो गरिदियो भने दिने।
हो ल,
तपाईँहरूको चाहिँ दुःख हट्यो सब यहाँदेखि उता चाहिँ
र
हो हो,
हामी माथि माथि
मैले भनेको चिज त्यो याद गर्नुहोस्।
त्यस्तै।
त्यसमा पानी पोखेर उम्लिन्छ, पानी पोख्छ, तत्कालै तपाईँहरूले पुछिहाल्नुहोस्, किनभने खियो लाग्यो भने यो छिटो जान्छ।
पुछिहाल्नु। हजुर।
अनि चुलो छिटो गएपछि हामीले फेरि केमा बचाउने हो कि होइन?
हजुर हो।
अनि यो चाहिँ धेरै ख्याल गर्नुहोस्, बा कोही बेलामा चाहिँ यो टाइट हुँदैन हो।
हजुर।
तपाईँले जहिले पनि पकाइसकेपछि यसलाई चाहिँ बन्द गरिहाल्नुहोस् है।
अफ गर्ने। हजुर हजुर, हो।
यो अहिले यसको विषय लिएर उहाँले भनिदिनुहुन्छ, यहाँको कता चलाउने त्यो सिकाइदिनुहुन्छ है।
चलाउनु भएको छैन भने यसको यही हो। चलाएको छैन। चलाएको छैन भने यसलाई खोल्ने भनेको यसरी खोलिदिने।
यो पहिलोचोटि होला जिन्दगीमा।
लाइटर त यसमै होला नि
लाइटर चाहिँ रहन्छ,
राम्रो सिकाइराख्नुहोस् है साँच्चै।
यसमा छैन छैन।
हो, अहिले ल्याइदिनु।
अटोमेटिक चुल्हा होइन कि यो नर्मल हो कि यसलाई चाहिँ अर्को हाल्नुपर्छ।
ए
अर्को मचिस सचिसले अर्को लाइटर भए पनि बल्छ, अलि बल्नु चाहिँ, र तर अर्को भयो भने झन् राम्रो।
म तपाईँलाई त्यही त अहिले ल्याइदिनुहोस् न ल।
यो
यो त्यो लाइटर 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 यहीँ पनि पाउँछ, म तपाईँलाई भन्छु नि अहिले है।
हजुर। र हामीले चाहिँ अब यति नै गर्न सक्यौँ।
हजुर हुन्छ नि,
र अब तपाईँहरूले यसलाई जतन गर्नु नगर्नु चाहिँ तपाईँहरूको हातमा छ है,
होइन, गर्छ।
गर्छौँ, कहाँ गर्दैनौँ र, गर्छौँ नि।
गर्नुहोस्। अब तपाईँहरूको पुरै दुःख टार्न नसके पनि कम मात्रामा होइन, थोरै हामी
मलमपट्टि
मलमपट्टि। हजुर हजुर, हो हो,
मलमपट्टि नै जस्तो भयो। ल हजुरहरू, ल
हजुर
तपाईँहरूको।
मेरो नाम चाहिँ पूर्ण गुरुङ, युएसबाट आएको हो।
हजुर
मेरो ठुलो छोराको नाम मणिराज गुरुङ,
नामहरू चाहिँ याद गरिराख्नु, मलाई यसरी दिएको थियो, यसो गरेको थियो
हो,
ठुलो छोराको नाम चाहिँ मणिराज हो।
फलानाले भनेर
ठुलो छोरी रोशनी,
हजुर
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 सानो छोरी रूपा, सानो छोरा महेन्द्र,
सबै याद नभए एकजना मूल मान्छेको चाहिँ याद गर्नुभयो भने होइन राम्रो
हजुर
अनि यसमा छ भने मेरो भाइको छोरा र छोरी पनि छन्, अनि
मान्छेलाई कस्तो हुन्छ, यतादेखि गर्दाखेरि के भन्ने
हजुर।
बहिनी छ।
भन्ने खालको हुन्छ।
अब उहाँहरूको नाम, बहिनीको नाम भागीमाया हो, भाइको छोराको नाम चाहिँ लावन र गौरे, अनि त्यहाँदेखिको बबिता र बिनिसा।
हजुर
हामी यतिजना भएर हामीले चाहिँ यो उपलब्ध गराउन सक्यौँ।
हजुर हुन्छ।
ल
तपाईँहरूको तर्फबाट जसले चाहिँ आज उहाँहरूले यति ठुलो सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब जस्तै यहाँ दुःख पाएको थिएँ, आइदिनु भयो, साह्रै खुसी लागेको छ धेरै।
धेरै धेरै धन्यवाद।
अब
हाम्रो यस्तो दुःखमा आइदिनु भयो, हामीलाई भगवान् सरह होइदिनु भयो तपाईँहरू, हाम्रो लागि भगवान् सरह।
अब ठिकै छ। अब किनभने मानवले मानवलाई नै सहयोग गर्ने हो।
हजुर
हजुर हजुर,
तपाईँले हामीलाई गर्ने हो, हामीले तपाईँलाई गर्ने हो।
हजुर
किनभने हामीले जुन भन्छ नि त, ठुलो कुरो, सबसे ठुलो कुरो भनेको मान्छेले मान्छेलाई नै सहयोग गर्ने हो क्या।
हजुर हजुर
हरेक चिजहरूमा चाहिँ नै हामीले भन्छ नि, हे भगवान् भनेर गएर मन्दिरमा पूजा गर्नु भन्दाखेरि हजुर र हाम्रो परेको घडीमा चाहिँ है हामीले एक अर्कामा चाहिँ सहारा बनिएर गऱ्यो भने चाहिँ त्योभन्दा ठुलो अर्को छैन
हजुर हजुर।
हो हो।
है।
यति ठुलो मन लिएर आइदिनु भयो, भगवान् सरह भएर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र अब हामीले त अब भन्नु चाहिँ धेरै कुरो भन्नु होला, दिनु चाहिँ कम्ती भयो, कुरो चाहिँ धेरै
हजुर
होइन होइन होइन।
भयो, त्यो दुःख मन नगरिदिनु होला।
कहाँ
हजुरलाई पनि धेरै धन्यवाद। त्यो चुलाहरू जो के अरे त्यो कसरी जलाउँछ त्यो तपाईँले त्यहाँ सिकाएर दिनुहोस् है।
त्यसमा चाहिँ उहाँलाई गाडी भाडा
अनि साउजी नै हो, अब के गर्नुहुन्छ साउजीलाई त्यही भएर त
मैले भनी गएँ, उहाँहरूको भाँडा बर्तन भनेको यति मात्र हो।
चलाउनु सबै नै चलाउनु
फेरि भरे फेरि अर्को लफडा हुन्छ।
अनि यसलाई यसरी थिचेर चाहिँ यसरी घुमाउने, यतिकै नथिचिकन यसरी गऱ्यो भने आउँदैन,
जिन्दगीमा पहिलोचोटि होला उहाँहरूले।
हजुर हजुर।
यसो गऱ्यो भने भाँचिन्छ। यसो थिच्ने अनि यसरी खोलिदिने, अनि लाइटर हाल्ने।
लाइटर
अर्को मचिसहरू छ, अर्को सलाइहरू भए हुन्छ होइन।
होइन, तपाईँले जलाएर देखाउनुहोस् है। ल जलाएर देखाउनुहोस्। यो छ होला तपाईँको पुस्नु भन्दा ल्याइदिनु भएकोमा धन्यवाद। अनि फेरि सिकाइ पनि दिनुहोस् है। जाउँ होला।
अब हामी फर्किने क्रममा
उहाँहरूलाई तालिम प्राप्त गरेर मात्रै गइदिनुहोस् है।
बाटी हजुर तालिम प्राप्त पार्नुहोस् एकछिन।
हजुर भयो त।
भाइलाई अलिकति यतापट्टि एकपट्टि तानो क्या।
लखरी भित्र नगर।
पुरानो सेक्टर के को चिसोघारीको छेउछाउ तीव्र गतिमा बनिने क्रममा छ। सबैभन्दा हतार यता हुन्छ। सेक्टर के को बाँध हेर्नुहोस् है साथीहरू, पानी सबै कटाएर यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ। माथि डाँडाको दृश्य, डाँडासम्म पनि आइपुगिसक्यो।
यहाँ बस्दैन अहिले?
छैन।
ए, हो र?
ढुङ्गा कतिवटा हजुरआमा। पहिलाको चाहिँ यो बाँसहरू बाँड्ने ठाउँ, पुरानो सिएमसीको आसपास। काजी भाइले धमाधम बनाइरहेको छ। यहीँनिर थियो पहिलाको सिएमसी चाहिँ, सिएमसी अफिस। यहाँ चाहिँ आज मिटिङ हुँदैछ।
भुटानी शरणार्थी हामीले जहिले पनि के भन्ने गरेको छौँ भनेदेखि भुटानी शरणार्थीले
पुरानो सेक्टर A5 को यहीँनिर रोकिदिनुहोस्। पुरानो सेक्टर A5 ठ्याक्कै हाम्रो यो सबिनहरूको आसपास, मणि अङ्कलहरूको आसपासको ठाउँ। यतापट्टि चाहिँ किचन बनाउने क्रममा मिलन यस्तो मजाले उम्रेको छ यहाँ चाहिँ आलुहरू। धनियाँ भन्दा पनि मलाई बेस्ट अझ मनपर्ने भनेको यो सोप हो। अझ गडेरे माछा उँधो लगाएर खानु, जुनै पनि लोकल माछा भनिसके त्यस्तोमा चाहिँ खान चाहिँ साह्रै मनपर्छ। हाम्रो काइँलो एकदमै राति नै हाम्रो काइँलो उतिमै आउनु। नाना सेवारो।
सेवारो।
साह्रै मिठो लाग्छ क्या साग?
मिठो लाग्छ।
योसँग के मिसाएर खानु?
यो पनिर।
पनिर मिसाएर। योसँग उयो सुँगुरको मासु पनि मिल्छ त?
म खाँदिनँ नि त।
ए, भेजिटेरियन हो?
बिमारी हुन्छु अनि त्यही भएर।
साह्रो मनपर्छ हरियो परियो? ओहो हो हो, ल ल।
Yeah.
Columbus, हल बर बर बस। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.